सत्य तथ्य समाचारको लागि GMTV Nepal.
आदरणीय दर्शकवृन्द, GMTVमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रत्न मगर। पाउचालाले हाम्रो देशमा जे गर्दा पनि हुँदो रहेछ भने सामान्य मानिसले न्याय पाउनका लागि फलामको चिउरा चटाको बराबर हुँदो रहेछ। आज हामी पूर्व मलेसियन राजदूत निरञ्जन बस्नेतको श्रीमती रेणुकुमारी थापा बस्नेतको करतुत खोल्दैछौँ र उहाँहरू बानेश्वर हाइट स्थित यही घरमा बस्नुहुन्छ। यसै गरी यहाँहरूमा सम्पूर्ण प्रमाणसहित हामी यहाँहरूमा उपस्थित भएका छौँ। 2076 सालमा रामेछाप निवासी भुवन घिमिरेले जग्गालाई बैना स्वरूप रेणुकुमारी थापा बस्नेतलाई 75 लाख रुपियाँ बुझाउनु भएको थियो र पछि जग्गा पास गर्ने समयमा उहाँलाई ताकेता गर्दा सबै पैसा तयारी हुँदा पनि ताकेता गर्दा गर्दा पनि उहाँले कहिले अमेरिका छ भनेर कहिले कता छ भनेर भुवन घिमिरेलाई ढाँट्ने काम गर्नुभयो। अहिले आएर पीडित भुवन घिमिरेले कि बैना फिर्ता देऊ होइन भने जग्गा देऊ बारम्बार रेणुकुमारी थापा बस्नेतलाई भन्दा धाक धम्की त्रास दिएर पीडामाथि पीडा मानसिक तनाव दिएको हामीले पाएको हुनाले स्थलगत रिपोर्टबाट प्रत्यक्ष भुवन घिमिरेसँग हामीले कुरा गरेका छौँ। जुन जग्गा दिने मान्छेको नाम के होला?
रेणु कुमारी थापा बस्नेत हो र रेणु यो पूर्व मलेसियाको पूर्व राजदूत निरञ्जन मान सिंह बस्नेतको श्रीमती हो र त्यो जग्गाको किनबेच हुँदा साँच्ची उहाँ आफै निरञ्जन बस्नुभएको छ। यो एउटा के भन्दाखेरि सबभन्दा ठुलो कुरो के भन्दा उहाँ एकदमै मान्छे ठुलो पोस्टमा पुगेको होइन, ठग प्रवृत्तिको हो। उसले के भन्दा मलेसियाबाट राजदूत छोडेर 1.5 वर्ष अगाडि नै आएको भ्रष्टाचारको केस लागेर यहाँ आइसकेपछि मलाई ठग्ने काम भएको छ। यसमा के भन्दाखेरि श्रीमती त पात्र मात्रै हो, श्रीमान नै निरञ्जन मान बस्नेत नै सबभन्दा बढी दोषी हो र त्यो निरञ्जन मानको नियतिले गर्दाखेरि यो काम भइराखेको छ। म यो श्रीमती त एउटा पात्र हो, श्रीमानले जे भन्यो त्यो मानिहाल्छ, तर श्रीमान नै सबभन्दा खराब हो। ठग्ने उद्देश्यले नै निरञ्जन मानको ठग्ने उद्देश्यले नै गर्दाखेरि भयो। र फेरि अर्को कुरो के भन्दाखेरि विगतमा राज्य सत्ताको प्रयोग गरेर पावरको प्रयोग गरेर उसले चाहिँ यो जग्गा नदिने काम गरेको। राज्य सत्ता पावरमा छ, राजदूत भयो, मन्त्रालयको सहसचिव भयो, त्यसकारण गर्दाखेरि पद चाहिँ ओहदा चाहिँ ठुलो ठुलो समातियो, तर के भने नियति चाहिँ सबभन्दा खराब भएको। मैले अहिले पनि म के भन्न चाहन्छु भने मैले 76 साल माघ 27 गते जुन बैना गरेको छ, मलाई एउटा सर्टेन टाइम दियो भने म यो पास गर्न पनि तयार होइन भने मेरो पैसाको साँबा र ब्याज गरेर दियो भने म पैसा लिन पनि तयार छु, मलाई विवाद गर्नु छैन।
तपाईँको बैना चाहिँ कति परेको छ?
मेरो बैना 75 लाख परेको छ, बाटो बनाउँदा 24 लाख खर्च भएको छ, मेरो टोटल यही नै परेको 94 75 भनेपछि झन्डै 94 लाख रुपियाँ मेरो परेको छ।
लगभग 1 करोड हाराहारीमा पैसा परेको।
1 करोडको हाराहारीमा छ। 1 करोड हाराहारीमा मेरो पैसा परेको छ। उहाँले त्यो पैसाको साँबा र ब्याज दिनुभयो भने म स्वीकार्न तयार छु। मैले यो पैसा लिँदा सहकारीबाट 18% ब्याज र सेवा शुल्क तिरेर ल्याएको पैसा हो। आजसम्म मैले ब्याज तिरेको छु। टेन्टेटिभ मैले अहिलेसम्म 81 लाख रुपियाँ ब्याज तिरिसकेको छु सहकारीलाई।
त्यो लगानी बाहेक?
लगानी बाहेक मैले सहकारीबाट ऋण लिएपछि सहकारीको ब्याज साँबा त तिर्नु पर्यो। ब्याज मैले 81 लाख रुपियाँ सहकारीलाई तिरिसकेको छु।
अहिले हजुरहरूले जग्गा पास गर्नको निमित्त विभिन्न ढोकाहरूमा धाक पनि हामीले देखिरहेका छौँ होइन?
हजुर।
अहिले तपाईँहरूको फोन सम्पर्क हुन्छ कि
हुँदैन। मैले फोन गर्दा उहाँले फोन उठाउनुहुन्न, घरमा जाँदा ढोका खोल्नुहुन्न। अब कि त ढोका फोर्न गयो भनेदेखि चोर आयो भनेर लगाउनुहुन्छ, आरोप लगाउनुहुन्छ, बोलाउँदा उहाँहरू बोल्नुहुन्न। ढोकाबाट भित्रबाट मान्छे देखिन्छ, बाहिरबाट भित्र पर्दा लाएर बस्छ।
पुलिस प्रशासनमा जानुभयो?
म पुलिस प्रशासनमा गएँ। पुलिस प्रशासनमा जाँदा मैले 80 साल 15 गते उहाँलाई पक्रेर ल्याएँ। सरकारी वकिलकोबाट मुद्दा दर्ता गरेर पुलिस प्रशासनमा ल्याएँ। पुलिस प्रशासनले जिल्ला अदालतबाट म्याद थपेर उसलाई एरेस्ट गरेर समातेर ल्याएर राख्यो। एक रात थुनिसकेपछि बिरामीको नाटक गरेर राज्य सत्ताको प्रयोग गरेर पार्टीको प्रयोग गरेर उसले के गर्यो भने उसलाई भोलिपल्ट तारिकमा छुटाएर लिएर गयो। तारिकमा छुटाएर लिएर गइसकेपछि मैले पुलिस प्रशासनसँग बहुत रिक्वेस्ट गर्दाखेरि उहाँले के भने हामी अनुसन्धान गर्दैछौँ, अनुसन्धान गर्दैछौँ भने रोक्का भएको जग्गा 2073 सालमा रोक्का गरेको जग्गा मेरो कहीँ रोक्का छैन, मेरो सफेद, मेरो यो एकदम मेरो राम्रो जग्गा भनेर भन्यो, कसैलाई दिएको छैन भन्नुभयो। तर उहाँले यस डेभलपमेन्ट ब्याङ्कमा रोक्का गर्नुभएको रहेछ।
पुलिस प्रशासनसहित सबै महान्यायाधिवक्ताको कार्यालयदेखि सबै उहाँहरूले मिलाउनु भयो र म एउटा के भने अन्यायमा परेको छु, म पीडित भएको छु। जनताले एउटा के भन्दाखेरि गरेर खान नपाउने, जनताको के भन्दा राज्यले शान्ति सुरक्षा र न्याय नदिने हो भने हामी कहाँ जाने? म त्यसै कारणले गर्दा यो मिडिया मार्फत तपाईँहरूसँग के भन्दा राज्यको चौथो अङ्ग भएको कारणले म तपाईँहरूको सामु आएको छु। यो समस्यालाई उजागर गरेर उहाँ मलाई न्याय दिलाइदिनुहुन्छ भन्ने अपेक्षा तपाईँहरूसँग गरेको छु मैले, यति हो।
यहाँहरूले भुवन घिमिरेको कुराकानी र स्थलगत रिपोर्ट हेरिहाल्नुभयो र हाम्रो पनि माग छ, भुवन घिमिरेले कि जग्गा पाउनु पर्यो कि बैनाको 100 ब्याज पाउनु पर्यो, हाम्रो पनि यही माग छ। र अर्को रिपोर्टको क्रममा हामी यहाँहरूसँग आउने नै छौँ र अहिले पनि बिदा हुन्छु। नमस्ते, नमस्ते।